एकेडेमीबाट सम्पूर्णमा एकमुष्ट सम्मान व्यक्त गर्दै हामी हाम्रो प्रस्तुति अगाडि बढाउन चाहन्छौँ।
गत महिना 28 गते शुक्रबार बिहान नारायणगढ मुगलिन सडकको सिमलतालमा खसेको पहिरोले दुईवटा बससहित बसमा भएका यात्रीहरूलाई त्रिशुली नदीमा बेपत्ता पारेको छ। बेपत्ता परिवारमध्येकी एकजना महिलाले आफ्नो घरमा रहेका आमा, बाबा, दाई सोही बसमा काठमाडौँ जाने क्रममा सिमलतालको पहिरोमा बेपत्ता भएकाले खोजी कार्य गरिदिन आग्रह गरेकी छिन्।
चाडपर्व आउन थाल्यो। त्रिशुलीमा बेपत्ता मेरा माइती परिवार कोही बाँकी रहेनन्। हे भगवान, म जस्तो अभागी छोरीलाई के चाडपर्व आउन परेको होला।
ओहो साथीहरू, बिचरा कति पिर मानेकी छ, विरहका भाका गुनगुनाइरहेकी छ। पोहोर दाइजोको न्युमा घरपट्टिकाले छोडपत्र दिए, माइतीको सहारामा बसेकी थिई, दैवको लीला यस्तै रहेछ, टुहुरो बनाइदियो। जाउँ न, हामी नि मिल्छ भने उसलाई उसको यो समयमा साथ दिउँ।